हेलो एभ्रिवान, नमस्ते। के छ, सन्चै हुनुहुन्छ हैन? डेली ब्लग्सहरू आइरहेको छ मेरो पनि हैन। रोमानिया आए सँगसँगै भिडियोहरू डेली दिइरहेको छु मैले आफ्नो डेली ब्लग्स हैन। डेली आफ्नो डेजहरूको कसरी गइरहेछ, के के इन्फर्मेसन कुराहरू रोमानियाको बारेमा छ हैन, डेली हालिरहेको हुन्छु। धेरैजनाले हेर्नुहुन्छ, धेरैजनाले माया गर्नुहुन्छ हैन। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु सबैलाई हैन। मेरो लगभग 2000 सब्सक्राइबर पुग्न लागिसकेको छ। तपाईहरुकै साथ सपोर्ट मायाले गर्दाखेरि नै आज यहाँसम्म म यसरी अगाडि बढिरहेको छु हैन। डेली भिडियोजहरू तपाईलाई इन्फर्मेसनहरू खोज्ने अनि तपाईलाई जे कुरा रियल हो, यथार्थ हो, त्यो कुराहरू गर्ने गर्छु हैन। त्यस्तै तपाईलाई आज हामी कुरा गर्नेछौँ। तपाईलाई म सानो एउटा कुरा जोड्न चाहन्छु हैन। तपाईलाई मलाई सोधिराख्नु भएको छ धेरैजनाले भन्दा पनि दुई तिनजना साथीभाइहरूले मलाई एउटा नौलो क्वेसन क्या, नौलो एउटा क्वेसन पाएँ मैले हैन। किनभने नर्मल अरू बेला त सोधिने प्राय कुराहरू नै सोध्नुहुन्थ्यो, वर्क पर्मिट हैन, अनि काम कस्तो, यो काम कस्तो, त्यो काम कस्तो, यो वर्क पर्मिट कस्तो हो, त्यो भिजा के कता, यस्तै यस्तै नर्मल कुराहरू सोध्नुहुन्थ्यो नि त हैन। तपाईँलाई एउटा साथीले चाहिँ के सोध्नुभयो भने मलाई, तपाईँलाई रोमानियाको भिजा दिल्ली एम्बेसी फेस नगरी, भिएफएक्स फेस नगरी नेपालबाटै एजेन्टले हुन्छ भन्दैछ, के यो सत्य हो भन्ने कुराहरू छ क्या। मैले पनि यसको बारेमा रिसर्च गरेँ हैन, बुझेँ, अनि युट्युबरहरूको भिडियोहरू पनि हेरेँ, विभिन्न सोसल साइटहरूबाट हेरेँ, बुझेँ हैन। यदि तपाईँहरूलाई पनि कसैले, कोही मान्छेले, कुनै मेन पावरले, कुनै एजेन्टले हैन, हामी तपाईँलाई नेपालबाटै रोमानियाको भिसा दिलाउँछौँ, वर्किङ भिसा दिलाउँछौँ भन्ने त्यस्तो अफर, त्यस्तो कुरा आयो भने यो कुरामा तपाईँहरू सहमति नहुनु होला है। किनभने तपाईँलाई कुनै पनि कानुन बमोजिम हैन, कुनै पनि तपाईँलाई निकायले खुलासा गरेको छैन कि तपाईँलाई आधिकारिक रूपमा आएको छैन कि नेपालबाटै तपाईँलाई रोमानिया आउन सकिन्छ। तपाईँलाई आजभन्दा 4-5 वर्ष अगाडि आउन्थ्यो, नआउने होइन, यहाँ आउनु पनि भएको छ। तपाईँलाई हाम्रै क्याम्पमा धेरैजना दाजुभाइहरू आउनु भएको छ। त्यतिखेर के थियो भन्दाखेरि त्यति साह्रो तपाईँलाई डकुमेन्टेसनहरू मिलाउनु पर्दैन थियो हैन, सेन्जेन भएको थिएन हैन, नेपालबाटै आउन मिल्थ्यो। तर अहिलेको केसमा कस्तो छ भन्दाखेरि तपाईँहरूले भिएफएक्स गरेर आफ्नो फेस र पासपोर्ट आफूले दिएर त्यहाँ थोरै इन्टरभ्यू हैन, अन्तर्वार्ता भएपछि मात्र आउन मिल्छ है। यदि कसैले कोही माध्यमबाट कोही मान्छेले म नेपालबाटै तपाईँलाई पुर्याउँछु, तपाईँको वर्क पर्मिट निकालेको छु भन्यो भने वर्क पर्मिट निकाल्नु not a big deal. हेर्नु, वर्क पर्मिट निकाल्नु not a big deal. Work permit निकाल्ला उ गर्ला, तर पासपोर्टमा भिसा लाग्ने यो जुन सिस्टम छ अहिले, जुन तपाईँलाई यो सिस्टम बनेको छ हैन, तपाईँ भिएफएक्स जानै पर्छ, इन्डियन एम्बेसी फेस गर्नै पर्छ, तपाईँको पासपोर्टले तपाईँले दिएर त्यहाँ इन्टरभ्यू फेस गर्नै पर्छ है। यो कुरा चाहिँ एकदम क्लियर हुनु है। तपाईँहरू कोही पनि यो कुरामा भ्रममा नपर्नु कि नेपालबाट प्रोसेस हुन्छ, नेपालबाटै मजाले तपाईँलाई प्रोसेस गरेर आउन सकिन्छ भन्ने यदि कोही भन्छ भने त्यो कुरा चाहिँ सरासर झुट हो है। यो कुरामा चाहिँ एकदम तपाईँहरू बुझ्नुहोस्। तपाईँलाई फेक वर्क पर्मिट निकाल्न कुनै ठुलो कुरो होइन क्या। फेक वर्क पर्मिट जसरी पनि निस्किहाल्छ, निकाल्नु कुनै ठुलो कुरो होइन। फेक वर्क पर्मिट निकालेर तपाईँहरूसँग पैसा लिएर विश्वास दिलाएर वर्क पर्मिट निक्लियो भनेर पैसा लिएर तपाईँलाई झुलाउने काम मात्रै हुन्छ। यति कुराहरू तपाईँ ढुक्क हुनु, किनभने अहिले तपाईँलाई रोमानिया आउनको लागि तपाईँले खुद गएर हैन एम्बेसी फेस गर्नै पर्छ। यो सिस्टम छ, यो नियम छ हैन। तपाईँले एम्बेसीमा गएर त्यहाँ क्यामेरामा क्याप्चर हुनुपर्छ, त्यहाँ क्यामेरा हुन्छ, एम्बेसीमा इन्टरभ्यू लिइन्छ, तपाईँको पासपोर्ट र तपाईँको अनुहारसँग म्याच गरिन्छ। यो एउटा सिस्टम छ है। यदि नेपालबाट कोही एजेन्टले, मेन पावरले हैन, विगतमा तपाईँलाई कस्तो कुरा आएको थियो भने अब तपाईँलाई नेपालमा एम्बेसी आउने रोमानियाको भन्ने धेरै लामो समयदेखि कुरा चलिरहेको छ, तर यो अहिलेसम्म आधिकारिक रूपमा भएको छैन। र तपाईँलाई जसरी पहिला दाजुभाइहरू आउनुभयो क्वाइट इजी थियो हैन, यत्रो लगानी लाग्दैन थियो, त्यतिखेर एजेन्टहरूले काम गर्थे, काम गर्न सजिलो थियो हैन। जसरी अहिले तपाईँलाई रोमानिया सेन्जेन भएसँगै, सेन्जेनमा गाभिएसँगै, रोमानियाको गभर्मेन्टले रुल्सहरू चेन्ज गरेसँगै तपाईँलाई यहाँको सिस्टम रुल्सहरू जुन अहिले बनाएको छ गभर्मेन्टले, तपाईँलाई एम्बेसी फेस गर्नै पर्छ, रोमानियाको एम्बेसी फेस गर्नै पर्छ, भिएफएक्स फेस गर्नै पर्छ दिल्लीमा गएर। हाम्रो नेपालमा छैन र हामीले दिल्ली एम्बेसी फेस गर्नै पर्छ, भिएफएक्स जानै पर्छ हैन, आफ्नो अनुहार त्यहाँ देखाउनै पर्छ। भलै तपाईँ इन्टरभ्यू पास हुनुहोस् या फेल हुनुहोस् हैन, इन्टरभ्यू तपाईँको कस्तो हुन्छ। अब तपाईँको मेन पावरले सेटिङ गर्छ के गर्छ त्यो पछिको कुरा हो। तर तपाईहरुले यस्तो भ्रममा नपर्नु कि कोही एजेन्टले म तपाईलाई मेरो डाइरेक्ट रोमानियामा कन्ट्र्याक्ट छ, एजेन्टसँग कुरा छ, कोही एजेन्टले यो कुराहरू गर्दै हुनुहुन्छ भने त्यो एजेन्ट नेपालको एजेन्ट पनि उहाँहरू पनि फसिराख्नु भएको छ क्या। तपाईँलाई रोमानियामा पनि छ एजेन्ट, तर तपाईँलाई के छ भन्दाखेरि रोमानियाको एजेन्टहरूले पनि तपाईँहरूसँग त्यो नेपालको एजेन्टसँग पैसा लिएर फस्ने हुन्छ क्या। त्यही भएर रोमानियाको एजेन्टहरू पनि होसियार हुनुहोस् होइन। कोही त्यस्तो मान्छेहरू कोही एजेन्टहरू बनेर काम गर्दै हुनुहुन्छ भने यदि रोमानियाको कोही एजेन्टले म भिसा लगाइदिन्छु भन्दैछ भने त्यस्तो कुरामा तपाईँहरू पनि नपर्नुहोस् एजेन्टहरू पनि। र विभिन्न मान्छेहरूलाई तपाईँहरू नेपाली एजेन्टले जो मान्छेहरूलाई म इन्डिया गएर तपाईँलाई होइन इन्डिया नगइकन तपाईँको पासपोर्टमा भिसा लाग्छ होइन, रोमानिया लैजान सकिन्छ भन्ने कुराहरू, यस्तो कुराहरूमा कोही मान्छेहरू पर्नुहुन्छ भने, पर्नुभएको छ, यस्तो कुराहरू आएको छ भने सरासर यो कुरामा चाहिँ कुनै पनि सहमति नहुनुहोला। किनभने तपाईँलाई रोमानियाको वर्क पर्मिट तपाईँलाई होइन वर्किङ भिजा लिनको लागि है, रोमानियाको तपाईँलाई अहिले वर्किङ भिजा लिनको लागि हामीले दिल्ली एम्बेसी होइन, जुन रोमानियाको एम्बेसी छ होइन दिल्लीमा छ, हामीले त्यहाँ जानै पर्छ, एम्बेसी फेस हुनैपर्छ। तपाईँको पासपोर्ट र तपाईँको फेस र तपाईँ हो कि होइन त्यो म्याच हुनैपर्छ र तपाईँले आफ्नो त्यहाँ इन्टरभ्यू दिनैपर्छ, फेल भए पनि पास भए पनि है। त्यही भएर एकदम यो कुरा एकदम अहिले चलिरहेको छ क्या। तपाईँलाई विभिन्न पेजहरूमा पनि देख्छु होइन, म पनि रोमानियाको पेजमा छु होइन, पेजमा पनि भनिरहेछ यस्तो सुनिँदैछ अब नेपालबाटै रोमानिया जान सकिन्छ, इन्डिया जानु पर्दैन भन्ने विभिन्न यो म्यासेजहरू एकदम वाइप भइरहेछ क्या, एकदम तपाईँलाई भाइरल भइरहेछ भनौँ न। धेरै मान्छेहरूले अब नेपालबाटै जान मिल्छ अरे, अब नेपालमै एम्बेसी आउँदैछ अरे, यो आउँदैछ अरे, सुनिँदैछ अरे, यस्तो कुराहरूमा नपर्नु तपाईँहरू है। यथार्थ कुरा बुझ्नुपर्छ होइन, किनभने तपाईँलाई कुनै त्यो एउटा बाटो छैन कि तपाईँलाई एम्बेसी फेस नगरिकन आउने भनेको इलिगल मात्रै हुन्छ, इलिगल बाटो मात्रै हुन्छ। यदि तपाईँहरू त्यो बाटो सोच्नुहुन्छ भने त्यो सबै इलिगल हो। त्यस्तो भएर तपाईँहरू आउनु हो भने पनि तपाईँलाई यहाँको रोमानियन एयरपोर्टमा तपाईँहरूलाई गाह्रो हुन्छ, भोलिको दिनमा यहाँबाट तपाईँ फर्किने चान्स धेरै हुन्छ। त्यही भएर तपाईँहरू यस्तो कुरामा कसैले तपाईँलाई भन्दैछ, तपाईँ यस्तो कुरामा कतै सुनेर अगाडि बढ्दै हुनुहुन्छ भने कृपया त्यो कुरामा अगाडि नबढ्नु होला। आफूले बुझेर सोचेर मात्रै विचार गरेर मात्रै अगाडिको प्रोसेस चलाउनु होला है। सबैलाई तपाईँ कोही पनि नफस्नुहोस् र कसैको पनि समय बर्बाद नहोस्, पैसा बर्बाद नहोस्। त्यही भएर पनि यो सानो एउटा जानकारी भिडियो बनाएको छु, सबैजनाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने यस्तै भिडियोहरू म बनाइरहेको हुन्छु। मेरो यो मेहनतलाई, मेरो यो समयलाई तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। धेरैजना नयाँ हुनुहुन्छ मेरो च्यानलमा, भ्युज गर्नुहुन्छ धेरैजनाले, उहाँहरूले प्लिज एउटा सब्सक्राइब गरिदिनुहोस् है, मलाई साथ सपोर्ट गरिदिनुहोस्। हस् त, love you guys, bye bye.